हेलो एभ्रिवान, आज चाहिँ म यो पाटन दरबार स्क्वायर क्षेत्रमा एउटा अस्ति हामीसँग फन्नी मोमेन्ट भएको थियो क्या। हामीसँग भन्दा पनि हामीले नै फन्नी मोमेन्ट गरेका थियौँ। अस्ति शनिबारको कुरा हो, लगभग एक हप्ता हुन लागेको छ। अनि के भयो भने त्यो हामी साथी र म एकछिन यसो साँझतिर डुल्नको लागि, फ्रेस हुनको लागि चाहिँ पाटन चाहिँ गएको थियौँ। हामी पाटन गइसकेपछि मजाले बसिरहेको थियौँ। अनि हामीले दिउँसो नै तिन चारवटा दुईवटा चिया चाहिँ खाइसकेका थियौँ होइन। अनि त्यसपछि साँझतिर आइसकेपछि हामीसँग क्यास चाहिँ थिएन क्या, क्यास थिएन। अनि त्यहाँ चिया बेच्नेहरू आए। अनि चिया बेच्ने आइसकेपछि एउटा पनि त्यो राम्री केटी आयो क्या। अनि त्यसपछि त्यसले चिया खानुहुन्छ भन्यो, होइन हामी खाँदैनौँ, हामीसँग क्यास पनि छैन भन्यो। अनि उसले के भन्यो भन्दाखेरि होइन अनलाइन पनि हुन्छ, चिया खानुहुन्छ भने म वाइफाई समेत दिन्छु, तर चिया चाहिँ खानुपर्छ, चिया खायो भने चाहिँ म दिन्छु भन्यो कि। अनि त्यसपछि म पनि चियाको फ्यानै हो, साथी पनि फ्यानै हो कि, राम्रै हो, चिया लभरै हो हामी। अनि फेरि त्यही माथि राम्री केटीले चिया खानुहुन्छ, त्यो पनि अनलाइनमै पे हुन्छ भनिसकेपछि पाटन जस्तो कम्बिनेसन मिलेको दुईजना मजाले बसिरहेछौँ। अनि त्यसपछि मजाले बसिसकेपछि अनलाइन पनि हुन्छ भनिसकेपछि ढुक्क भयो। त्यसपछि मजाले खाइयो चिया, पहिला एउटा एउटा कप मिल्क टी खाइयो। त्यसपछि अनलाइन हुन्छ भनिसकेपछि अब कति 25 कि 30 रुपियाँ, 30 रुपियाँ रहेछ, 60 रुपियाँ भएपछि अनि 60 रुपियाँ हाल्न थियो, 60 रुपियाँ मात्र के अनलाइन गरिदिनु भनेर फेरि अर्को चिया माग्यो के, दुईवटा दुईवटा चिया खायौँ। अनि त्यसपछि एकछिनपछि त्यो अनलाइन गरिसक्यौँ। अनि त्यो अनलाइन गरिसकेपछि फेरि हामीले दिउँसो दुईवटा चिया खाइसकेका छौँ है, फेरि पाटनमा आएर दुईवटा चिया खाइहाल्यौँ, चारवटा चिया भइसक्यो। अनि चारवटा चिया भइसकेपछि फेरि त्यही केटी आयो क्या, फेरि फर्केर आयो, फेरि चिया खानुहुन्छ भनेर हाँसेर भन्न थाल्यो कि। अब हाँसेर भन्न थाल्यो भनिसकेपछि मेरो साथी फेरि मान्छे खतरनाक, ह्यान्डसम पनि त्यस्तै। अनि ल गुरुजी स्माइलमा त म ढलिहालेँ, फेरि खान पऱ्यो एउटा एउटा चिया भन्यो, फेरि एउटा एउटा चिया अर्डर गर्यौँ, किनकि अनलाइन पनि हुन्छ नि त, क्यास त थिएन हामीसँग, अनलाइन हुन्थ्यो। अनि त्यसपछि तिनवटा चिया खाइयो क्या त्यहाँ पाटनमा बसेर। अनि तिनवटा चिया खाइयो, फेरि त्यस्तै अगाडिकै जस्तो कम्बिनेसन भयो, 60 रुपियाँ मात्र के अनलाइन गर्नु भन्ने जस्तो कुरा भयो। फेरि अर्को चिया, दुईवटा चिया खाइयो, फेरि पछि क्या अगाडि दुईवटा चिया खाइसकेको छ, फेरि पछि पनि दुईवटा चिया खाइयो। अनि 120 रुपियाँ फेरि तिर्यो, मतलब 240 रुपियाँ तिर्यो। हामीले त्यो दिन पाटनमा बसिसकेपछि मजाले चारवटा चिया खायौँ। अनि त्यसपछि साँझतिर फर्क्यौँ। त्यो दिन हामीले नर्मल्ली कतिवटा चिया खायौँ भने दुईवटा अगाडि खाइसकेका थियौँ, फेरि चारवटा पाटनमा आउनेपछि छवटा चिया खायौँ एक दिनमा। यस्तो गर्मीमा तपाईँहरूलाई थाहै भएको कुरा हो कस्तो हुन्छ। अब यस्तो गर्मीमा छवटा एक दिनमा नर्मल, त्यो पनि मिल्क टी, सरी पाँचवटा मिल्क टी, एउटा चाहिँ ब्ल्याक टी खायो, एउटा ब्ल्याक टी खाएको, पाँचवटा चाहिँ मिल्क टी खाइयो मजाले। त्यस्तो भयो क्या त्यो दिन इन्सिडेन्ट। केटीले चिया खानुहोस् भन्यो भने फेरि गुरुजी त्यस्तै मान्छे खतरनाक, अनि के गर्नु त, खाइयो मजाले, रमाइलो पनि गरियो। त्यो दिन पाटनको चाहिँ खास मेरो फनी इन्सिडेन्ट भनेको यही हो कि कहिलेकाहीँ यस्तो इन्सिडेन्ट्सहरू लाइफमा आइरहन्छ कि रमाइलो पनि लाग्छ, कहिलेकाहीँ अब आफूले हाँसो पनि लाग्छ, यस्तो यस्तो गरेको थियो हामीले भनेर होइन। जे होस् त्यो दिन पनि यसो साँझतिर रिफ्रेसमेन्ट हुन जाँदाखेरि रमाइलो पनि भएको थियो। अनि यसो चार पाँचवटा चिया खाइसकेपछि फेरि फर्क्यौँ हामी। फेरि अब यसो अर्को दिन फेरि पाटनतिर गयो भने त्यही केटी भेट्यो भने फेरि खाइन्छ कि।